उहाँहरूले सङ्घ निकाल्नु भएको थियो नि जुन त्यो देखेर यति मैले त सपोर्ट गरेको थिएँ नि, किनभने एउटा कल्चरलाई उहाँहरूले माया गर्नुभएको छ।
अँ
एउटा पाकिस्तानको केटी, मुस्लिम केटी त्यसमाथि पनि, र हाम्रो हिन्दूको छोरा, एक त उहाँहरूको अन्तर्जात छ, त्यसमा पनि उहाँहरू मिलेर जातपात भने केही पनि होइन, दुई जात हो, एउटा पुरुष एउटा महिला भनेर लागि पर्नु भएको छ, हरेक कुराहरू मिलेर गर्नु भएको छ।
उम्,
त्यस्तो वाको पात्रलाई वाउ नै बनाउन, हामी खुट्टा तान्ने प्रविधि नगरौँ, राम्रोलाई राम्रो भन्न सिकौँ भन्ने चाहिँ मेरो जस्तो गरेर उहाँहरू अहिले उदाहरण बन्नु भएको छ।
उम्,
एउटा परेवाको जोडी, हामी मुना मदनको जोडी भन्थ्यौँ नि, जुन जे गर्न पऱ्यो भने दुईजना जोडी मिलेको देख्यो भने वा मुना मदनको जोडी जस्तो भन्थ्यौँ।
उम्,
अहिले हामी एलिजे र आयुषको जोडी भनेर हामीले भन्न थालेका छौँ। त्यस्तो जोडीलाई माया गरौँ, किनभने जुन पनि दुई दिन माया मोहमा चुप्प र चाप्पी गर्ने, त्यसपछि तेस्रो दिनदेखि मारा काटमा जाने, त्यस्तो प्रेमीलाई भन्दा एलिजे र आयुषलाई हेरौँ भनेर म चाहिँ सन्देश दिन्छु। एउटा भिजुअल गीतको भिजुअल गर्दै हुनुहुन्छ या एउटा गीत या एउटा कुनै फिल्म बनाउँदै हुनुहुन्छ, फिल्म त पक्कै पनि होइन होला, किनभने दुईजनाले मात्रै त पक्कै पनि फिल्म बन्दैन होला, पक्कै हुनसक्छ, सर्ट मुभिज हुनसक्छ, तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले गीतको भिजुअललाई प्रोजेक्ट बनाएर लिएर आउनु भएको छ जस्तो मलाई चाहिँ फिल्म त हतनपत विवाह गरेर बन्धनमै बाँधिनुपर्छ भन्ने छैन।
उम्, उम्, उम्,
दुईजनाको मनमुटु मिलिसकेको छ, उहाँहरू एक अर्का बिना बाँच्न सक्नुहुन्न होला, किनभने हामीले मुना मदनको जोडी दिइसकेका छौँ।
उम्,
उहाँहरूले चाहिँ त्यसरी त्यो प्रेममा आज बस्ने बास्नाको लागि अवश्य पनि प्रेम गर्नुभयो भने उहाँहरूले 7 जन्मसम्म हुने प्रेम गर्नुभएको छ, त्यो प्रेम अटुट रूपमा जान्छ पनि र 7 जुनीसम्म पनि आयुष र एलिजे, एउटा पाकिस्तानी मुस्लिम केटी र हाम्रो एउटा हिन्दूको छोरा भनेर चाहिँ यो चाहिँ एउटा विश्वभरि नाम कीर्तिमान फैलिन्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। त नि प्रविधि, कोही मान्छे राम्रो काम गरेर अलिकति माथि गयो भने नि हाम्रो नेपाली समाज कन्जर्भेटिभ समाज यति छ कि नि अर्काको राम्रो देख्नै चाहँदैन, मै राम्रो, मै सबै थोक जान्ने, मै सर्वे सर्वा भन्ने यो अहमताले गर्दा आयुषलाई गाली गर्ने चाहिँ मूर्ख, अबुझ र बुद्धि नभएको मान्छेले गर्छ।
उम्, बुद्धि नभएको है,
म चाहिँ त्यही भन्छु, एउटा मुसलमानकी छोरीसँग माया प्रेम गर्नु भने सानो चान्चुने कुरा होइन, मुसलमानहरू कति कट्टर हुन्छन्, त्यसको बावजुद पनि एउटा हिन्दूसँग त्यो बहिनीले, त्यो छोरीले एउटा विश्वास लिएको देख्दा चाहिँ गर्व चाहिँ एकदम नै लाग्छ। भएको छ, योभन्दा अझ गाढा हुँदै जाओस्, एउटा उदाहरणीय पात्र बन्नुहोस्। सुधार्नु पर्ने त गल्ती त मान्छेमा अलिअलि त भइहाल्छ, गल्ती चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरूको हरेक कुरामा मेच्योर्डपन देखिएको छ है, एकदमै मेच्योर्डपन छ।
मेच्योरपन छ है।
अल्लारे प्रेम होइन, 16 वर्ष 14 वर्ष प्रेम होइन, आज बाँच्नको लागि प्रेम गरे होइन नि त, उहाँहरूले लङ लास्टिङ प्रेम गर्न लाग्नुमा त्यसले गर्दा सुधार्नुपर्छ भन्ने आवश्यक चाहिँ छैन। यस्तै प्रेम सधैँ सदा सर्वदा रहोस्।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ बिनु कोइराला म्याम, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद। तिज लागिरहेछ, तर देखावटी तिज चाहिँ म गर्दिनँ।
हजुर हजुर,
तिजको माहौलमा जस रमाउने खुसी हुने चाहिँ छ सर, चलिरहेछ।
चलिरहेछ जस।
हजुर,
अहिले तपाईँहरूको काम धामहरू कतिको चलिरहेछ? हजुरको त अफिस छुट्टै छ, के सम्बन्धी हो यो खास कि?
यो चाहिँ हाम्रो सहकारी संस्था हो।
ए
अहिले त यति खत्तम छ नि, सहकारी संस्थालाई धौधौ नै परिरहेछ। हामीले त्यहाँ हप्तामा 10,000 मात्रै पे गर्न सक्ने स्थिति भएको छ, हप्तामा 10,000 प्रत्येक व्यक्तिलाई।
तर सहकारीमा पनि आफ्नै पीडा छ भन्छन् नि, किनकि सहकारीमा चाहिँ अहिले लगाएको लगानी एक तरिकाले नउठ्ने र अर्को कुरो के छ भन्दाखेरि चारैतिर चाहिँ विभिन्न अभियन्ताहरूले सहकारीमाथि नै आक्रमण गरिरहेका छन् भन्ने कुराहरू नै आउँछ नि बजारमा।
हजुर हजुर, त्यो अभियन्ता भन्दा नि हाम्रो दुर्गा सरले जुन एउटा मुहिम चलाइदिनु भयो नि सर, पर्सनल उहाँको त्यो कारणले गर्दा चाहिँ सहकारीहरू अधिकांश सहकारी डुब्ने स्थितिमा गयो, किनभने 20 लाखसम्म ऋण तिर्नु पर्दैन भनेर उहाँले एउटा हुइम चलाइदिनु भयो फोकटमा, जनसङ्ख्या बटुल्नलाई होला सायद, त्यसले गर्दा अहिले सहकारीलाई धेरै 20 लाखसम्म तिर्नु पर्दैन भने जसलाई नि आश लाग्छ ऋण खाइसकेपछि, किनभने केमा केमा चलाइसकेका हुन्छ, पछि तिर्नलाई गाह्रो हुन्छ। त्यो हुइमले गर्दा झन् हामीलाई अप्ठ्यारो परेको छ, तर त्यस्तो अहिलेसम्म चाहिँ बिग्रेको छैन हाम्रो चाहिँ, किनभने हामी लेडिज मात्रै चलाइरहेको छौँ नि त।
जस्तो तपाईँहरूले चाहिँ खास विशेष गरेर एकदम धेरै चाहिँ केमा लगानी गर्नुहुन्छ खास?
हामीले चाहिँ सानसानो पसलहरू जुन उहाँहरूलाई उत्थान गर्नको लागि एउटा किराना पसल, एउटा सानो होटेल, एउटा कुनै तरकारी पसल, जुन मान्छे अलिकति निम्नवर्गीय छ त्यस्तो मान्छेलाई उत्थान गर्छौँ भनेर हामी एकजना लेडिज मिलेर खोलेका छौँ सर।
ए, सबैजना लेडिजहरू हुनुहुन्छ।
लेडिज मात्रै छौँ, जेन्ट्स छैन।
त्यस्तो अब अलिकति विषयवस्तुतिर आएँ होइन, यो चाहिँ तपाईँको विषयवस्तु रहेको थियो।
हजुर हजुर
केही समय अगाडि भनौँ अथवा एक वर्ष अगाडिदेखि चाहिँ आयुष सिंह ठकुरी जो टिकटकबाट चिनिएका ती भाइ होइन, अनि अर्को बहिनी चाहिँ पाकिस्तानको एलिजे जवालीको विषयमा पनि यहाँले विभिन्न आफ्नो तर्कहरू राख्दै आउनुभएको छ, उहाँहरूलाई सपोर्ट गर्दै आउनुभएको छ र माया गर्दै आउनुभएको छ होइन, एक प्रकारले बुहारी पनि भन्नुभएको रहेछ तपाईँले।
हजुर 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 हजुर, एकदम हजुर।
अब यो विषयमा अहिले कसरी निहाल्नु भएको छ? अहिले फेरि के अरे अलिजे जवाली चाहिँ यतिखेर दुबईबाट नेपाल आउनु भएको रहेछ, एउटा नयाँ प्रोजेक्टको लागि भन्नुभएको छ होइन।
हजुर हजुर
अब नेपालीहरूले फेरि उहाँहरूको एउटा छुट्टै प्रकारको प्रोजेक्ट हेर्न पाउनु हुने भएको रहेछ, यहाँलाई कसरी निहाल्नु भएको छ यहाँले?
हजुर। मैले त अस्ति उहाँहरूले सङ्घ निकाल्नु भएको थियो नि जुन त्यो देखेर यति मैले त सपोर्ट गरेको थिएँ नि, किनभने एउटा कल्चरलाई उहाँहरूले माया गर्नुभएको छ। एउटा पाकिस्तानको केटी, मुस्लिम केटी त्यसमाथि पनि, र हाम्रो हिन्दूको छोरा, एक त उहाँहरूको अन्तर्जात छ, त्यसमा पनि उहाँहरू मिलेर जातपात भने केही पनि होइन, दुई जात हो, एउटा पुरुष एउटा महिला भनेर लागि पर्नु भएको छ, हरेक कुराहरू मिलेर गर्नु भएको छ। त्यस्तो उहाँको पात्रलाई वाउ नै भनौँ न, हामी खुट्टा तान्ने प्रविधि नगरौँ, राम्रोलाई राम्रो भन्न सिकौँ भन्ने चाहिँ मेरो जस्तो गरेर उहाँहरू अहिले उदाहरण बन्नु भएको छ। एउटा परेवाको जोडी, हामी मुना मदनको जोडी भन्थ्यौँ नि, जुन जे गर्न पऱ्यो नि दुईजना जोडी मिलेको देख्यो भने वा मुना मदनको जोडी जस्तो भन्थ्यौँ। अहिले हामी अलिजे र आयुषको जोडी भनेर हामीले भन्न थालेका छौँ। त्यस्तो जोडीलाई माया गरौँ, किनभने जुन पनि दुई दिन माया मोहमा चुप्प र चाप्पी गर्ने, त्यसपछि तेस्रो दिनदेखि मारा काटमा जाने, त्यस्तो प्रेमीलाई भन्दा अलिजे र आयुषलाई हेरौँ भनेर म चाहिँ सन्देश दिन्छु।
एकतर्फ उहाँहरूको प्रेम अगाडि बढ्दै गर्दा अर्कोतर्फ फेरि आमाको पीडाहरू भाग 1, भाग 2, भाग 3 गर्दै आइरहेको छ क्या पीडाहरू।
हजुर हजुर हजुर
हिजो मात्रै बिहान आमाले पनि आफ्नो भाग 3 पीडा चाहिँ सार्वजनिक गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
सम्भवतः त्यो भिडियो हेर्दा पनि हामी भावुक नै भयौँ होइन।
हजुर।
गाउँको अवस्था अहिले पनि फरक त छैन, धेरै नै छ है।
त्यस्तै छ, छैन छैन।
त्यो बेलाको समय र अहिलेको समयमा कस्तो लाग्छ आइसिङ?
हजुर, अहिले धेरै नै त विकसित त भइसक्यो। त्यो जमानामा दुःख पीडा त्यसमा पनि हामी खुसी थियौँ, किनभने एउटा नेचुरलपन थियो। अहिले हामी तडक भडकमा बढी लाग्न थाल्यौँ, त्यो बेलामा एउटा नेचुरलपन थियो। दुःख त छ नि, खानकै लागि दुःख गर्न पर्ने हो। अहिले चाहिँ हामी सोख तरिकाले दुःख गर्नेमा, त्यो बेलामा परिश्रम गरेर दुःख गर्थ्यौँ। दुःख त आखिर दुःख नै हो नि, दुःखै हो।
दुःख त आखिर दुःखै हो है। विशेष गरेर उहाँको जोडी हेर्दा परिवारको जोडीको सङ्ख्या दिनुभयो नि यहाँले,
हजुर एकदम। मैले त अस्तिदेखि भने मुना मदन पछिको हाम्रो आयुष र अलिजेको जोडीलाई लिन सकिन्छ, सकिन्छ एकदम।
लिन सकिन्छ है। अब उहाँहरूको जस्तो हिजोबाट चाहिँ सुटिङ भइरहेको छ होइन, नयाँ गाना हुनसक्छ या सिनेमा हुनसक्छ, जे पनि हुनसक्छ क्या, उहाँहरूले खुलाउनु भएको छैन यतिखेरसम्म होइन।
हजुर, जे पनि हुनसक्छ। हजुर हजुर।
तपाईँको विचारमा चाहिँ गीत जस्तो लाग्छ कि के जस्तो लाग्छ अनुमान?
मलाई चाहिँ उहाँहरूको त्यो एक्टिभिटिज देख्दा चाहिँ उहाँहरूले एउटा भिजुअल गीतको भिजुअल गर्दै हुनुहुन्छ, या एउटा गीत या एउटा कुनै फिल्म बनाउँदै हुनुहुन्छ। फिल्म त पक्कै पनि होइन होला, किनभने दुईजनाले मात्रै त पक्कै पनि फिल्म बन्दैन होला। पक्कै पनि उहाँहरूले एउटा गीतलाई प्रमोट गर्न लाग्नु भयो होला।
तर कतिपय कलाकारहरू थोरै भएको सर्ट मुभी पनि त हुनसक्छ नि।
त्यो त हुनसक्छ, सर्ट मुभिज हुनसक्छ, तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले गीतको भिजुअललाई प्रोजेक्ट बनाएर लिएर आउनु भएको छ जस्तो मलाई चाहिँ फिल भइरहेछ।
भनेपछि कुनै एउटा एम्बेसडरको विषयमा पनि भन्ने कुरो छ, तर फाइनली उहाँहरूले यो पनि खोल्नु भएको छैन होइन।
हजुर
अब जस्तो फ्युचरमा के हुन्छ, उहाँहरूको विवाहले त अहिले चर्चाको शिखरमा छ होइन।
होइन,
उहाँहरूको विवाहलाई लिएर विशेष गरेर उहाँको के भन्छ औँठी लाउने कार्यक्रम त सकिसकेको छ, मग्नी, इङ्गेजमेन्ट, विवाह चाहिँ कहिले होला भन्ने कुरो भयो क्या।
हजुर हजुर, एङ्गेजमेन्ट। हजुर, विवाह त हतनपत विवाह गरेर बन्धनमै बाँधिनुपर्छ भन्ने छैन। दुईजनाको मनमुटु मिलिसकेको छ, उहाँहरू एक अर्का बिना बाँच्न सक्नुहुन्न होला, किनभने हामीले मुना मदनको जोडी दिइसकेका छौँ। उहाँहरूले चाहिँ त्यसरी त्यो प्रेममा आज बस्ने बास्नाको लागि अवश्य पनि प्रेम गर्नुभयो भने उहाँहरूले 7 जन्मसम्म हुने प्रेम गर्नुभएको छ। त्यो प्रेम अटुट रूपमा जान्छ पनि र 7 जुनीसम्म पनि आयुष र अलिजे, एउटा पाकिस्तानी मुस्लिम केटी र हाम्रो एउटा हिन्दूको छोरा भनेर चाहिँ यो चाहिँ एउटा विश्वभरि नाम कीर्तिमान फैलिन्छ जस्तो मलाई चाहिँ फिल हुन्छ।
जस्तो आयुषले कसैको पनि केही पनि खाइदिएका छैनन् क्या, र पनि उहाँलाई बेकारमा गाली गलौजहरू गरेको देख्छु क्या, यो चाहिँ के हो खास?
हजुर, यो कस्तो भने खुट्टा तान्ने प्रविधि। कोही मान्छे राम्रो काम गरेर अलिकति माथि गयो भने नि हाम्रो नेपाली समाज कन्जर्भेटिभ समाज यति छ कि नि अर्काको राम्रो देख्नै चाहँदैन। मै राम्रो, मै सबै थोक जान्ने, मै सर्वे सर्वा भन्ने यो अहमताले गर्दा आयुषलाई गाली गर्ने चाहिँ मूर्ख, अबुझ र बुद्धि नभएको मान्छेले गर्छ।
बुद्धि नभएको है।
म चाहिँ त्यही भन्छु, एउटा मुसलमानकी छोरीसँग माया प्रेम गर्नु भने सानो चान्चुने कुरा होइन। मुसलमानहरू कति कट्टर हुन्छन्, त्यसको बावजुद पनि एउटा हिन्दूसँग त्यो बहिनीले, त्यो छोरीले एउटा विश्वास लिएको देख्दा चाहिँ गर्व चाहिँ एकदम नै लाग्छ।
उहाँहरूले सुधार्नुपर्ने पाटोहरू केही देख्नु भएको छ?
मैले त अहिलेसम्म चाहिँ उहाँहरू राम्रै गर्नुभएको छ, योभन्दा अझ गाढा हुँदै जाओस्, एउटा उदाहरणीय पात्र बन्नुहोस्। सुधार्नु पर्ने त गल्ती त मान्छेमा अलिअलि त भइहाल्छ, गल्ती चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरूको हरेक कुरामा मेच्योरपन देखिएको छ है, एकदमै मेच्योरपन छ।
मेच्योरपन छ है।
अल्लारे प्रेम होइन, 16 वर्ष 14 वर्ष प्रेम होइन, आज बास्नाको लागि प्रेम गरे होइन नि त, उहाँहरूले लङ लास्टिङ प्रेम गर्न लाग्नुमा त्यसले गर्दा सुधार्नुपर्छ भन्ने आवश्यक चाहिँ छैन। यस्तै प्रेम सधैँ सदा सर्वदा रहोस्।
कतिपय छ नि प्रेम विवाह गरेका जोडीहरू पनि छुटेका देखेका छौँ क्या, एरेन्ज म्यारेज गरेका जोडीहरू सक्सेस भएका देखेका छौँ क्या। यो अर्थले हेर्दै गर्दा नि प्रेमभन्दा पनि यता एरेन्ज म्यारेज चाहिँ ठिक हुन्छ कि भन्ने चाहिँ कतिले आकलन गर्न थालेका छन् क्या यतिखेर।
होइन, कस्तो हुन्छ भने नि प्रेम विवाह गर्दा पहिलेबाट आकाशको तारा झारिदिन्छु तिमीलाई, तिमीलाई स्वर्ग घुमाउँछु भने जस्तो हरेक कुन, किनभने दुईतर्फी माया नभएको, एकदम माया सिङ्गल बडी एउटा जसले माया गर्छ त्यसले आकाशको तारा नै झार्छु, म तिमी बिना बाँच्न सक्दिनँ, यस्तो र उस्तो भनेर पहिले फुर्काएको हुन्छ। त्यो फुर्काएको प्रेम कहिल्यै सक्सेस हुँदैन। स्मुथ तरिकाको जे हो यथार्थ त्यो प्रस्तुत गर्ने प्रेम चाहिँ लङ लास्टिङ पनि जान्छ। तर त्योभन्दा नि एरेन्ज म्यारिज बढी टिक्छ, किनभने नि त्यसमा कसैले कसैको भावना नि बुझेको हुँदैन। श्रीमानलाई मान्नुपर्छ भन्ने, तर लभ गर्नेले चाहिँ भन्दा पनि एरेन्ज म्यारेज गर्नेले चाहिँ बढी श्रीमानलाई मान्छन्।
ए
अलिकति केही भएको चाहिँ हामी सहन खोज्छौँ, तर लभ म्यारेजमा चाहिँ तँभन्दा म के कम, किनभने दुईटाले दुईटाको मनमुटु बुझिसकेका हुन्छन्, दुईटाले सबैलाई थाहा पाइसकेका हुन्छन्, सहन सक्दैनन्। तैँले मलाई यस्तो भनेको थिइस्, तैँले यस्तो गरेर आएको थिइस् भन्ने यस्ता यस्ता त र ममा सुरु हुन्छ। एरेन्ज म्यारेजमा त्यो चाहिँ अलिकति कम हुन्छ,
एरेन्ज म्यारेजमा चाहिँ त्यो अलिक समस्या हुन्छ।
एकदम त्यो चाहिँ अलिकति कम हुन्छ, किनभने अलिकति लेडिज मान्छे सहन्छन्, जेन्ट्स पुरुषहरू पनि सहन्छन्। किनभने म पनि एरेन्ज म्यारेज हो, म चाहिँ एरेन्ज म्यारेजलाई बढी विश्वास गर्छु।
कतिपय दर्शकले के भनिराख्नु भएको छ भने नि आयुषको मम्मी र आयुष अब एउटै घरमा बस्नु पर्यो, किन बिचरा मम्मी पनि बिस्तारै बुढी हुँदै हुनुहुन्छ भनेर यसरी विचार गर्दै गर्दा कमेन्टहरूमा देखिरहेका छौँ क्या हामीले।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? आयुष र अब मम्मी एकै ठाउँमा बस्दा त राम्रो हो नि, उहाँहरूको परिवार राम्रो हुन्छ नि।
होइन, त्यो छोरा, त्यो आमाले 10 महिना पेटमा राखेर त्यो छोरा जन्माउँदा कति खुसी हुनुभएको थियो होला। मेरो छोरा जन्म्यो, अब त मेरो भविष्य भयो, मेरो घर भयो। हामी के भन्छौँ भने नि, जब छोराछोरी जन्मिन्छ जब मेरो घर भयो भन्ने महसुस हुन्छ, किनभने म पनि एउटी आमा हो। बच्चा नजन्मिउन्जेल मेरो घरै भएको छैन जस्तो लाग्थ्यो। जब बच्चा बनेपछि आमालाई आमा बन्न पाउनु जस्तो सौभाग्य केही पनि होइन। त्यसमाथि छोरा जन्मेको हामी एकदम नै छोरा पितृलाई पितृ सम्पदामा हुर्केका मान्छे हौँ। त्यसैले गर्दा छोराछोरी बरोबर हो अहिलेको समाजमा। तर यही छोरा जन्मिँदा कति खुसी हुनुभएको थियो, त्यही छोरालाई हुर्काएर बढाएर आज त्यहाँसम्म पुर्याउनु भयो नि त। त्यसैले गर्दा आफ्नो आमाको माया चाहिँ आयुषले जसरी अलिजेलाई गर्नुभएको छ त्यस्तै गरी आफ्नी आमालाई नि माया गर्नुपर्छ। आमा भने संसारभरिको सबभन्दा ठुलो वस्तु आमा भगवान हो, भगवानलाई पुज्नुपर्छ। गल्ती हुन्छ, दुवैबाट हुन्छ, जोस नि हुन्छ गल्ती। गल्ती छ भने त्यो गल्तीलाई बारम्बार कोतरिरहने होइन, गल्तीलाई सुधार्ने मौका दिनुपर्छ, आमालाई भगवानको रूपमा लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हस्, बिनु म्याम, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु म्याम।
हस्।
हस्।